एउटा कोटेसन पढ्न चाहन्छु। यो कोटेसन रहेको छ Step to Christ page number 43:3 रहेको छ, जहाँ यसरी लेखिएको छ, स्वयं विरुद्धको सङ्घर्ष नै अहिलेसम्म लडिएको युद्धहरू मध्येकै एक ठुलो युद्ध हो। यो संसारमा हामी सबैलाई थाहा छ, हामी सबैले पढेका छौँ, जानकारी लिएका छौँ कि यो संसारमा दुईवटा विश्वयुद्ध लडी भइसकेको छ, पहिलो विश्वयुद्ध अनि दोस्रो विश्वयुद्ध। तर हामीलाई बाइबलले अनि अगमबाणीको आत्माको पुस्तकले के भन्दछ भने स्वयं विरुद्धको सङ्घर्ष नै अहिलेसम्म लडिएको युद्धहरूमध्येकै एक ठुलो युद्ध हो। भनेको आफ्नो जुन हाम्रो स्वार्थमय स्वभाव छ, योसँग सङ्घर्ष गरिरहेका छौँ हामी, यो नै सबैभन्दा युद्धहरूमध्येकै एक ठुलो युद्ध हो भनेर हामीलाई भनिएको छ। आज तपाईँ र हामी आफूभित्र भएको स्वार्थ, जुन स्वार्थले हामी बाँधिएका छौँ, यसको निम्ति हामीलाई सङ्घर्ष गर्नुपर्ने अथवा यसको निम्ति सारा मानिस जाति सङ्घर्ष गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बाइबल धर्मशास्त्रमा पाउँदछौँ। एक समय एउटा मानिस ऐनाको अगाडि बसेर आफ्नो दारी काटिराख्नु भएको हुन्छ, होइन? छोरा मान्छे, प्रायः छोरा मान्छेलाई थाहा छ होइन, दारी काट्छौँ हामी, दारी जुङ्गा हामी सेभिङ गर्छौँ। अब त्यतिखेर उसको मनमा एउटा प्रश्न आइरहेको हुन्छ, यो संसारमा सबैभन्दा ठुलो शत्रु अथवा सबैभन्दा मेरो ठुलो शत्रु चाहिँ को होला भन्दै उसले दारी काटिरहेको हुन्छ। अनि त्यतिकैमा उसको विवेकले उसलाई के गर्छ, ऐनामा हेर्नको निम्ति, अझ गहिरो तरिकाले ऐनामा हेर्नको निम्ति के गर्छ त, विवेकले भन्छ अथवा भित्र सोचले उसलाई भन्छ। ऐनामा उसले आफ्नो अनुहार देखिरहेको हुन्छ। अनि बिस्तारै उसले के बुझ्छ भने ऐनामा आफूलाई हेर्दै र मनमा त्यो खेलाएको कुरा सोच्दा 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 उसले के सोच्छ भने यो संसारमा सबैभन्दा ठुलो शत्रु कोही छ भने त्यो म स्वयं हो। किनभने हामी जहिले पनि अरूलाई हेरिरहेका हुन्छौँ, अरूको बारेमा सोचिरहेका हुन्छौँ, तर हामी कमै मात्र आफ्नो बारेमा सोच्छौँ। यो संसारमा सबैभन्दा ठुलो शत्रु आज हाम्रो अहमता हो, हाम्रो घमण्ड हो, हाम्रो स्वार्थ हो। यदि यो कुरालाई हामीले एकदमै गहिरो तरिकाले सोच्ने हो भने, यो बारेमा हामी सजग हुने हो भने हामीले आफूले आफूलाई चिन्ने थियौँ। किनभने हामीले आफूले आफूलाई कहिले पनि सोच्दैनौँ, आफ्नो बारेमा हेर्दैनौँ, अनि हामी जहिले पनि के सोचिरहेको हुन्छौँ, अरूलाई हेरिरहेका हुन्छौँ। तर आज सबैभन्दा बढी हामीले गरिरहेको सङ्घर्ष नै स्वयंसँगको अथवा आफैसँगको सङ्घर्ष नै सबैभन्दा ठुलो युद्ध हो भनेर हामीलाई Step to Christ page number 43:3 भनिरहेको छ। अब यो स्वार्थको सुरुवात कहाँबाट भयो भन्ने कुरा हामीले धेरै थोरै पढेका छौँ, अथवा जतिजनाले बाइबल पढ्नु भएको छ, यहाँ जतिजना यहाँ कोही कोही भर्खर आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ बाइबल पढ्नु भएको छैन। यो संसारमा एउटा प्रेमको सिद्धान्त छ, एउटा स्वार्थको सिद्धान्त छ। अब परमेश्वरले सृष्टि गर्नुभएको सारा यो ब्रह्माण्डमा प्रेमको सिद्धान्तले कार्य गरेको हामी देखिरहेका छौँ। आज साबत लेसनमा पनि हामीले सुन्यौँ कि परमेश्वरले आफ्नो प्रेम यो सारा पृथ्वीमा कसरी प्रदर्शन गरिराख्नु भएको छ भन्ने कुरा हामीले हाम्रो वरिपरि भएको अथवा उहाँले सृष्टि गर्नुभएको थोकहरूलाई मात्रै हामीले हेर्ने हो भने उहाँको प्रेमको सिद्धान्त जसले पनि बुझ्न सक्छ। किनभने परमेश्वरको स्वर्गको सिद्धान्त भनेको चाहिँ निस्वार्थ प्रेमको सिद्धान्त हो। अथवा परमेश्वरको राज्यमा, उहाँको स्वर्गीय राज्यमा चाहिँ निस्वार्थ प्रेमको सिद्धान्तले काम गरेको हुन्छ। त्यहाँ चाहिँ निस्वार्थ प्रेमको सिद्धान्त चाहिँ त्यहाँको के हो त, जग हो। त्यहाँ चाहिँ अरूलाई सेवा गर्ने त्यहाँको मुख्य उद्देश्य हो। योबाट नै वास्तविक मानिसले आनन्द, खुसी सुख प्राप्त गर्दछ। तर यो संसारमा यो सिद्धान्तले एकदमै कम काम गरेको एउटा जाति छ। त्यो जाति हो त को हो त? मानिस जाति। अरू बाँकी सबैले परमेश्वरको प्रेम चाहिँ के गरिरहेको छ? संसारमा प्रदर्शन गरिरहेको छ। हामी भजन सङ्ग्रह 19:1-3 पढ्नेछौँ। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। 2मा हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। परमेश्वरले सृष्टि गर्नुभएको हरेक थोकले परमेश्वरको महिमा गरिरहेको छ। तिनीहरू दिनरात हामीसँग वार्तालाप गरिरहेका छन् कि एकले अर्कालाई सेवा गरिरहेको कुरा हामीले वरिपरि हाम्रा वातावरणमा हामीले ध्यान दिएर हेऱ्यौँ भने हामी के गर्छौँ त? बुझ्न सक्छौँ। वन जङ्गलले हामीलाई सेवा पुर्याइरहेको छ। सानो सानो पोथ्राले पनि हामीलाई सहयोग गरिरहेको छ। हरेक पतझडले हामीलाई सेवा प्रदान गरिरहेको छ। हामीले सूर्यलाई मात्रै हेऱ्यौँ भने पनि सूर्यले आफ्नो प्रकाशले यो पृथ्वी झलमल्ल पारिरहेको छ। हामीले समुद्रलाई हेर्छौँ भने सम्पूर्ण पानीको स्रोत चाहिँ समुद्र हो। त्यो समुद्रले पनि आफ्नो छातीबाट बादलहरू उठाएर यो पृथ्वीमा पूर्ण झरीको रूपमा वर्षा पठाउँछ र तिनै वर्षाले यो पृथ्वी फेरि पनि ढकमक्क फुल्छ। हरियाली चारैतिर हामी देख्छौँ। यो पृथ्वीमा वर्षाको स्रोत भनेको समुद्र हो। त्यो समुद्रले हामीलाई कसरी सेवा पुर्याइरहेको छ? यो सबै कुरा चाहिँ, यो सबै चाहिँ परमेश्वरको मौन साँचीहरू हुन्। यसलाई मात्र हामीले गहन तरिकाले सोच्ने हो भने हामीले कति धेरै उहाँको सिद्धान्तले यो सृष्टिमा कार्य गरिरहेको हामी देख्न सक्छौँ। तर हामी त्यस्तो कुरामा हामी ध्यान दिँदैनौँ, तर हामी अर्कै कुरामा ध्यान दिइरहेका छौँ। यो कसले बनाउनु भयो होला यति सुन्दर कुरा जसलाई हामी दिन रात उपभोग गरिरहेका छौँ? अनि परमेश्वरले यो कुराहरूद्वारा परमेश्वर हुनुहुन्छ भन्ने साँची चाहिँ यिनै उहाँका हातका कार्यहरूमा हामीले दिन रात देखिरहेका छौँ। दिन रात त्यसको हामीले उपभोग गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। तर हामीले परमेश्वरले बोल्नुभएको प्रेमको भाषालाई हामीले अझै पनि बुझिरहेका छैनौँ। तिनीहरूले आजसम्म पनि परमेश्वरको प्रेम चाहिँ यो सारा जगतमा प्रदर्शन गरिरहेको छ। तर परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको मानिस, हामी उत्पत्ति 1:26 र 27 पढ्दैनौँ, तर तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। उत्पत्ति 1:26 र 27मा मानिस कसरी उहाँले सृष्टि गर्नुभयो भन्ने कुरा त्यहाँ हामी पढ्न पाउँछौँ। आओ हामी मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा सृष्टि गरौँ भन्ने कुरा उत्पत्ति 1:26 र 27मा हामी पढ्न पाउँछौँ। सबै यो वातावरणमा भएका हरेक सृष्टि गरिएका चिजहरूले उहाँको प्रेमको प्रदर्शन गरिरहेको छ। त्यो उहाँले बनाउनु भयो, त्यो कति दिनमा बनाउनु भयो भन्ने कुरा उत्पत्तिको पुस्तकमा स्पष्ट रूपमा हामी पढ्न पाउँछौँ। तर छैटौँ दिनमा परमेश्वरले आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाउनु भएको हामी मानिस जाति भने आज यो परमेश्वरको प्रेमको सिद्धान्तलाई प्रदर्शन गर्नको निम्ति, देखाउनको निम्ति हामी चुकिरहेका छौँ। सबैभन्दा बढी प्राथमिकताको साथ बनाइएको मानिस जाति यो पृथ्वीमा सबैभन्दा घृणित भएको छ, सबैभन्दा निन्दित भएको छ। यदि यो संसारमा, यो पृथ्वीमा परमेश्वर निन्दा हुनुभएको छ भने त्यो उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको मानिसद्वारा उहाँ सबैभन्दा बढी निन्दित हुनुभएको छ। यो कति दुःख लाग्दो कुरा हो। हामीले यसलाई सोच्यौँ भने कि परमेश्वरले हामीलाई उहाँकै सृष्टिमा, उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा सृष्टि गर्नुभएको कुरा हामी बाइबलमा पढ्न पाउँछौँ। तर यही सृष्टिलाई आज मैले अघि नै भने यो स्वार्थको सिद्धान्तले यति धेरै घृणित बनाएको छ, परमेश्वर यति धेरै निन्दित हुनुभएको छ। अनि परमेश्वर यो मानिस जाति बनाउनु भएकोमा कस्तो हुनुभएको छ त? आउनुहोस् हामी उत्पत्तिको पुस्तकमा जानेछौँ, जहाँ चाहिँ हामी जल प्रलयको घटनामा जान्छौँ। आज म जल प्रलयमा जाँदिनँ किनभने हामीसँग समय थोरै छ। अब यहाँनिर के भन्छ भने उत्पत्ति 6:7 अब विशेष गरी सरी 7 होइन 5मा, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। यो चाहिँ नुहाको समयमा, आजभन्दा 4000 वर्ष अगाडि हामी जाने हो भने त्यो समयमा भएको मानिसहरूको अवस्था हो यो। परमेश्वर आफैले नुहालाई त्यो समयको मानिसको अवस्था प्रकट गरिराख्नु भएको छ। मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचारका जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। त्यसपछि हामी 10-11 पढ्छौँ, परमप्रभुको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। 12मा जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेको थियो। यो सबै अवस्था देख्नु भएपछि 7मा हामी पढ्न पाउँछौँ, त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। 6मा विशेष गरी पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। आफ्नै स्वरूपमा बनाउनु भएको मानिस बनाउनु भएकोमा परमेश्वर दुखित हुनुभयो। यो कति दुःख लाग्दो कुरा हो। अब अरू सबै सृष्टिले परमेश्वरको महिमा गरिरहेको छ, आज पनि गरिरहेको छ, तिनीहरूले गरिरहेको छ, निरन्तर गरिरहेको छ। मैले अघि नै भने, आज हामीले साबत लेसनमा पनि यी कुराहरू हामीले सुनेका छौँ। एउटा साधारण एउटा फुलले पनि आफ्नो फुलेर आफ्नो सुन्दरता, आफ्नो बासना अरूलाई दिइरहेको छ, परमेश्वरको महिमा गरिरहेको छ हरेक कुराले, इकोसिस्टम। तर मानिस जाति जो उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको मानिस जाति आज कति फटा भएको छ हेर्नुहोस् त, कति दुष्ट भएको छ। निरन्तर रूपमा मान्छे स्वार्थी भइरहेको छन्। यो किन, के कारणले भन्ने मुख्य कुरालाई आज तपाईँ र हामीले पत्तो लगाएर यसको समाधानतर्फ हामी अघि बढ्दैनौँ भने परमेश्वर आज दुखी बन्नुहुन्छ। परमेश्वरले आज तपाईँ र हामीलाई पनि यो समयको यो पुस्ताको मानिसलाई उहाँले हेर्नुभयो, उहाँ दुखित बन्नुभयो। अनि यो पुस्तालाई आज हामी 4000 वर्ष पछाडि यो वर्तमान समयमा हामी आफूले आफूलाई राखौँ अनि हाम्रो वरिपरि भएको मानिसको चर्तीकला हेरौँ, हाम्रो समाजको चर्तीकला हेरौँ, हाम्रो घरमा हरेक मानिसको जीवनशैली हेर्नुहोस् त, मानिसहरू के भइरहेका छन्? दुष्टतामा चलिरहेको छन्। त्यही भएको कारणले गर्दा परमेश्वरले मानिसलाई, त्यो पुस्ताको मानिसहरूलाई नष्ट गर्नको निम्ति परमेश्वरले जल प्रलय पठाउनु भयो भन्ने कुरा हामी उत्पत्ति 6 पढ्न पाउँछौँ। अब त्यसै गरी यो संसारमा परमेश्वरको अन्तिम क्रोधको समय आउँदैछ। उहाँको क्रोध आउनुभन्दा पहिला परमेश्वरको अनुग्रह, परमेश्वरको सुसमाचार यो संसारमा फैलाउनु पर्नेछ। त्यो पनि हामी मानिसले नै यो कार्य गर्नुपर्नेछ। तर यो सुसमाचार फैलाउने काम तब प्रभावकारी हुन्छ जब हामीमा परमेश्वरको प्रेमको सिद्धान्तले काम गर्छ। जब हामी परमेश्वरको प्रेमले ओतप्रोत हुन्छौँ, परमेश्वरको प्रेमले हाम्रो हृदयहरू भर्छौँ, तब मात्रै यो सुसमाचार गर्ने कार्य प्रभावकारी रूपमा यो संसारमा फैलनेछ। होइन भने यो स्वार्थको सिद्धान्तले गरिएका हाम्रा सुसमाचारहरूले कुनै पनि मानिसको हृदयमा हामी कति पनि प्रभाव छोड्न सक्दैनौँ।
किनभने अन्तिमको दिनलाई लिएर प्रेरित पावलले कसरी भविष्यवाणी गर्नुभएको छ, आउनुहोस् हामी दोस्रो तिमोथीमा हामी जानेछौँ। आखिरी दिनहरूमा भक्तिहीनता भन्ने यसको टाइटल रहेको छ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। यो आखिरी दिन भनेको कहिले हो? हामी सधैँ एउटा नारा लगाएर हिँडिरहेका छौँ, हामी अन्तिम समयमा बाँचिरहेका छौँ भनेर हामीले जहिले पनि प्रचार गरिरहेका छौँ। हो, यो सबै घटनाहरू, चिन्हहरू, मान्छेहरूको अवस्था देख्दा हामी अवश्य पनि अन्तिम समयमा बाँचिरहेका छौँ, आखिरी दिनमा हामी छौँ। यो आखिरी दिनलाई मध्यनजर राख्दै प्रेरित पावलले एउटा चेतावनी दिनुभएको छ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, यो आफैलाई मात्र माया गर्ने, यो लक्षणहरूमा हैन, यो चिन्हहरूमा यो आफैलाई मात्र माया गर्ने भन्ने पनि परेको छ। रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र। तिनमा स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने, अरूको बदकाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्तौला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस भनेर प्रेरित पावलले चेतावनी दिनुभएको छ। यो अन्तिम दिनमा हुने यो चिन्हहरू हो। यो चिन्हहरू एकछिन हामीले हेरौँ त, के यही चिन्हहरूद्वारा नै यो संसार चलिरहेको छैन र? विशेष गरी म पद 2 लिन चाहन्छु, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, यो आफैलाई मात्र माया गर्ने, आफूलाई मात्रै बढी महत्त्व दिने, महत्त्वकांक्षी, त्यसले आफैलाई मात्र के गरिरहेको छ त? महत्त्व दिइरहेको छ। यो चाहिँ के हो त? स्वार्थी हृदय हो। यो संसारमा हामी मानिसको स्वार्थी हृदय बाहेक सबै आफ्नै निम्ति मात्रै बाँचिरहेको छैन। यो संसारमा स्वार्थी हृदय मात्रै आफ्नो निम्ति बाँचिरहेको छ। मानिसको हृदय सबैभन्दा छली हुन्छ भनेर बाइबलले हामीलाई भनेको छ। हामी स्वार्थी छौँ। अब यो स्वार्थी हृदयले चाहिँ के हुन्छ त? आफूलाई बढी के गर्छ? महत्त्व दिन्छ, आफू केन्द्रित हुन्छ। अब यो आफू केन्द्रित हुने सिद्धान्त अथवा आफूलाई बढी महत्त्व दिने सिद्धान्त कहाँबाट सुरु भयो? हामीले यसको उत्तर पनि बाइबलबाट हामी पाउँछौँ, किनभने स्वर्गमा नै यो नियमको भङ्ग गरिएको थियो। आफैलाई महत्त्व दिने कुरामा नै पापको सिर्जना भएको थियो भन्ने कुरा हामीले पढ्न पाउँछौँ। आफैलाई नै महत्त्व दिने कुरामा नै पापको सिर्जना भएको थियो। आफैलाई हेर्ने, आफूलाई बढी महत्त्व दिने, महत्त्वाकांक्षी, आफूलाई उचाल्ने, आफ्नो भाउ खोज्ने, यो प्रथाले नै स्वर्ग जस्तो पवित्र ठाउँमा पापको सुरुवात भएको थियो भन्ने कुरा हामी यशैया 14 को 13 र 14 पद पढ्यौँ भने हामीले यहाँ थाहा पाउँछौँ। आउनुहोस् हामी यसलाई अध्ययन गर्नेछौँ। यशैया 14, यशैया 14मा यहाँ लुसिफरको बारेमा कुरा गरिएको छ। हामी 12 र 13 पढ्नेछौँ। यशैया 14 को 12 र 13, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराहरूभन्दा म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु।
यहाँनिर हामीले गन्ने नै हो भने 5 चोटि ममा भनिरहेको छ। म, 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 म। आज यो मको सिद्धान्तले आज तपाईँ र हाम्रो जीवनमा काम गरिरहेको छ। हाम्रो व्यक्तिगत जीवनमा नि काम गरिरहेको छ, हाम्रो घरमा काम गरिरहेको छ, हाम्रो चर्चमा काम गरिरहेको छ, हाम्रो सेवाकाईमा काम गरिरहेको छ। यही सिद्धान्तले हाम्रो कम्युनिटीमा यही सिद्धान्तले काम गरिरहेको छ, हाम्रो सरकार यही सिद्धान्तमा चलिरहेको छ, सारा संसार म भन्ने सिद्धान्तमा चलिरहेको छ। तर परमेश्वरको सिद्धान्त के रहेछ? हामी अरूको फर्स्ट अदर भन्छ। परमेश्वरको सिद्धान्त जहिले पनि अरूलाई फर्स्ट प्राथमिकता हो, तर स्वार्थको सिद्धान्त फर्स्ट मलाई, पहिला मलाई चाहिन्छ, म बोल्नुपर्छ, म जानुपर्छ, मैले गर्नुपर्छ, मैले खानुपर्छ, मलाई सेवा गर्नुपर्छ भन्ने यो सिद्धान्तद्वारा हामी ग्रसित छौँ। यो सिद्धान्तको ग्रसित आज कोही म छुइनँ भनेर भन्नुहुन्छ भने हामीले झुट बोलिरहेका छौँ, हामी झुट हौँ। यदि कसैले ममा अन्धकार छैन भनेर भन्छ भने त्यो झुट हो भनेर हामीलाई प्रेरित युहानले भन्नुहुन्छ। आज यही सिद्धान्तद्वारा सारा संसार चलिरहेको छ, यही सिद्धान्तद्वारा सुसमाचार प्रचार भइरहेको छ, यही सिद्धान्तबाट परमेश्वरको कार्य अगाडि बढिरहेको छ। त्यही भएर हामीले यो संसारमा प्रभाव छोड्न सकेका छैनौँ। तर बाइबलले हामीलाई के भन्छ भने धेरै ठाउँमा आफूलाई मार्ने विषयमा धेरै ठाउँमा बाइबलले भनेको छ। आज म केही पदहरू तपाईँको अगाडि राख्नेछु र विशेष गरी म आज क्षेत्रको बारेमा बोल्नेछु। मसँग थोरै समय छ। आउनुहोस् हामी रोमी 6:7 हामी जानेछौँ। यहाँनिर बप्तिस्माको बारेमा हामी पढ्न पाउँछौँ, जहाँ यसरी लेखिएको छ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। यो मरेको भन्ने कुरालाई पावलले आफ्नो पत्रमा लेख्नु भएको छ। तल माथिदेखि हामी पढ्दै आयौँ भने यहाँ बप्तिस्माको कुरा हामी पढ्न पाउँछौँ। बप्तिस्मामा हामी उहाँसँगै गाडिएका छौँ। उहाँसँग गाडिनु भनेको हाम्रो पापमय स्वभाव, हाम्रो स्वार्थी हृदय पानी मुनि नै गाडिनु हो। हाम्रो प्राकृतिक स्वभाव जुन हामी आदम र हब्बाबाट हामीले लिएर आएका छौँ, यो प्राकृतिक स्वभाव हामीले पानी मुनि नै गाडिनु पर्नेछ, हामी मर्नु पर्नेछ। यो म भन्ने कुरा मर्नु पर्नेछ, स्वार्थको सिद्धान्त मर्नु पर्नेछ। किनभने पावलले यहाँ के भन्दै हुनुहुन्छ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। यदि तपाईँ र हामीमा स्वार्थको सिद्धान्त मरेको छ भने, हामीले बप्तिस्मामा यो निर्णय गरेका छौँ भने के एकचोटि मर्नु इनफ छ, प्रशस्त छ, यो पूर्णता हो भनेर आज तपाईँ र हामीले प्रश्न गर्नुपर्छ। किनभने तिनै प्रेरित पावलले के भन्नुहुन्छ भने पहिलो कोरिन्थी 15:31 यसरी भन्नुहुन्छ। आउनुहोस् हामी यसलाई पनि हेर्नेछौँ। पहिलो कोरिन्थी 15:31, 15:31, भाइ हो, हाम्रो प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु र म भन्न सक्दछु कि प्रतिदिन म मर्दछु। प्रतिदिन। यो मर्ने काम भनेको एक दिनको होइन। यो मर्ने काम भनेको बप्तिस्मामा गरेको यो निर्णय मात्र होइन हो, त्यो महत्त्वपूर्ण निर्णय हो बप्तिस्मा भनेको, तर यति मात्र इनफ छैन। हामीले हाम्रो पापमय स्वभाव मार्नको निम्ति दिनहुँ हामी येशूसँग हिँड्नुपर्छ। दिनहुँ हामीले हाम्रो सम्बन्ध येशूसँग जोड्नुपर्छ। त्यही भएर ख्रीष्ट येशूले यूहन्ना 12:24 के भन्नुभयो, यसलाई पनि हामी पढ्नेछौँ। यूहन्ना 12:24 एउटा सिद्धान्त भन्नुभयो। यहाँ के भनिएको छ भने, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। यहाँ गहुँको दाना माटोमा मर्नुपर्नेछ। यदि तपाईँ र हाम्रो घरमा मकै छ, गहुँ छ, हामीले धेरै फलको अपेक्षा राखेका छौँ भने हामीले गएर त्यो फललाई रोप्नु पर्नेछ। अनि त्यो रोपेको एउटा मकैको दाना माटोमा परेर के हुन्छ त? त्यो मर्छ अनि त्योबाट एउटा टुसा पलाउँछ। त्यसरी नै हाम्रो पापमय स्वभाव पनि ख्रीष्ट येशूमा जो चट्टान हुनुहुन्छ त्यहाँ गएर हामी बजारिनु पर्नेछ। त्यहाँ गएर हामीले उहाँलाई समर्पण गर्नुपर्नेछ। हामी धुलो फिटो हुनुपर्नेछ। हामी चाहिँ त्यो येशू ख्रीष्टमा गएर विलीन हुनुपर्नेछ। अनि मात्रै त्यहाँबाट एउटा यस्तो सिद्धान्त अथवा त्यहाँबाट यस्तो नयाँ सृष्टि हुन्छ। अनि मात्रै धेरै त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ भनेको छ। किन हामीले हाम्रो जीवनमा फल देखिरहेका छैनौँ त? यो त प्रश्न गर्नुपर्ने प्रश्न हो नि। हामी सारा सृष्टिको ब्रह्माण्डको मालिकको पछाडि लागेको मानिस, उहाँको हात पछ्याएर समाएर हिँडिरहेको हामी मानिसमा हामीमा किन फल छैन त? यो प्रश्न हामीले आफूले आफूलाई गर्दैनौँ भने हामीले आफूलाई धोका दिइरहेका छौँ। त्यो फल प्रशस्तै मात्रामा हुनेछ भन्ने बाइबलको प्रतिज्ञा किन हामीमा पुरा भएको छैन त? यो प्रतिज्ञा सबैको निम्ति हो। यो प्रतिज्ञा बाइबल पढ्ने र प्रभु येशूलाई स्वीकार गर्ने हरेक मानिसको निम्ति परमेश्वरले राख्नु भएको छ। किन यो फल हामीमा छैन? किनभने आज तपाईँ र हामी मरेका छैनौँ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले गलाती 5:19 देखि 21 सम्म तपाईँले टिपेर राख्नुहोला, त्यो पढ्नुहोला। त्यसपछि 22 र 23 पढ्नुहोला। त दुई किसिमको फल छ। त्यो दुई किसिमको फलमा कुन चाहिँ यसरी तराजुमा राखेर यो दुई किसिमको फल अथवा हामीले हाम्रो चरित्र एउटा तराजुमा राखेर हामीले जोख्यौँ भने कुन फलतिर बढी ढल्किन्छ, कुन चाहिँ वेटदार छ? 22 र 23, गलाती 5:22 र 23 कि गलाती 5:19 देखि 21 सम्मको फलले त्यो तराजुमा बढी वेट तान्छ? हामीबाट कुन फल बढी निक्लिरहेको छ, कुन फल हामीबाट ज्यादा मानिसहरूले देखिरहेको छ? यो कुरा चाहिँ तपाईँ हामीले सोच्नै पर्छ। धेरै ठाउँमा भनेको छ कि तपाईँ र हामी मर्नुपर्नेछ। यो मर्ने काम दिनौँ हो, डेली हो, दैनिक रूपमा हामी येशू ख्रीष्टमा मर्नुपर्नेछ। केवल बप्तिस्मामा गर्ने निर्णय मात्र होइन, किनभने पावलले भन्दै हुनुहुन्छ म दिनहुँ मर्छु। मर्नु भनेको के हो? स्वार्थलाई त्याग्नु हो। मर्नु भनेको के? हाम्रो महत्त्वाकांक्षी जीवनहरूलाई त्याग्नु हो। पापमय अभिलाषातिर हाम्रो ध्यान होइन, तर आत्मिक कुरामा हाम्रो ध्यान लगाउनु हो। हाम्रो ध्यान पृथ्वीमा होइन, हाम्रो ध्यान स्वर्गतिर लगाउनु हो। हाम्रो ध्यान भने हाम्रो ध्यान आत्मा बचाउनुमा लगाउनु हो। किनभने येशूको बलिदान हाम्रो आरामको निम्ति होइन। हामीलाई चाहिँ यहाँ चुपो लागेर आनन्दको जीवन जिउनको निम्ति परमेश्वरको कलवरीको क्रुस होइन। उहाँको क्रुस चाहिँ यो संसारमा मरिरहेको मानिसहरूलाई बचाउनुको निम्ति हामीले उहाँमा ध्यान लगाउनु हो। धेरै छ यस्तो कुराहरू, म आज यतातिर जाँदिनँ। आज म तपाईँहरूलाई अब यो त भयो आत्मा आफू मर्ने, धेरै ठाउँमा छ, हामीले हेऱ्यौँ भने धेरै छ। गलाती 2:20 होइन, म एउटा पद पढ्न चाहन्छु। गलाती 2:20 तपाईँहरूले यो टिपेर राख्न सक्नुहुन्छ, म यसलाई पढ्नेछु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन। तर हाम्रो जीवनमा के छ? म जिरहेको छ। तर पावलले भन्नुहुन्छ जिउने म होइन। यो सबैको अनुभव हुनुपर्छ तपाईँ र हाम्रो। मैले यहाँ तपाईँहरूलाई भनिराख्दाखेरि म यो लेभलमा पुगेँ भनेर मैले भनिरहेको छुइनँ। म यसमा पुग्ने मेरो उद्देश्य र लक्ष्य हो। यहाँ के भनिराख्नु भएको छ भने पावलले जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। ख्रीष्ट चाहिँ हामीमा जिउन चाहनुहुन्छ। जुन जीवन शरीरमा अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभएर मेरो निम्ति आफैले अर्पण गर्नुभयो।
मेरो निम्ति उहाँ मर्नुभयो, म जस्तो पापीको निम्ति। कति महान बलिदान परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ। यसलाई हामीले एक दिनको अनुभवले यो कुरा, यो पूर्णता हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ। निरन्तर रूपमा, निरन्तर रूपमा, निरन्तर रूपमा, निरन्तर रूपमा हामी यो लेभलमा आइपुग्नको निम्ति हामी दिनहुँ यसुमा हामी रहनुपर्नेछ। म जिउने म होइन, मैले के भन्छु भन्ने होइन, परमेश्वरले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्व हो। मेरो बोसले के भन्नुहुन्छ भन्ने कुराले खास अर्थ राख्दैन, तर परमेश्वरले के भन्नुहुन्छ, मेरो छोराछोरीले के भन्छ भन्ने कुराले महत्त्व राख्दैन, तर परमेश्वरले के भन्नुहुन्छ, मेरो श्रीमानले के भन्नुहुन्छ, मेरो श्रीमतीले के भन्नुहुन्छ भन्ने कुराले अर्थ राख्दैन। परमेश्वरले के भन्नुहुन्छ, किनकि जिउने म होइन, परमेश्वर चाहिँ तपाईँ र ममा जिउन चाहनुहुन्छ। किनभने पावलको अनुभव हामी सबैले गर्नै पर्छ। यदि तपाईँ र हामी बेटर संसारमा, राम्रो संसारमा जाने हो भने, किनभने यो म भन्ने सिद्धान्त मर्नै पर्छ। आउनुहोस् अब हामी मर्ने क्षेत्र चाहिँ हामी हेर्नेछौँ, स्त्री र पुरुषको। यो म भन्ने सिद्धान्त अथवा यो खराब सिद्धान्त अथवा आफैलाई मार्नुपर्ने भन्ने कुरा त मैले भने। अब यसको क्षेत्र छ, कुन क्षेत्रमा चाहिँ हामीले आफै मर्ने क्षेत्र हामीले बाइबलमा पाउँछौँ। त्यो क्षेत्रमा चाहिँ हामी स्त्री र पुरुषको फरक फरक क्षेत्र छ। त्यो क्षेत्रमा चाहिँ हामी विशेष गरी हामीले आफूले आफूलाई मार्नुपर्नेछ। आउनुहोस् हामी सबैभन्दा पहिला पुरुषको हेर्नेछौँ। हामी सृष्टिमा परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचा गोडमेल गर्न राख्नुभएको कुरा हामी पाउँछौँ, है, हो कि होइन? त्यहाँ चाहिँ श्रम गर्नको निम्ति, हेरविचार गर्नको निम्ति परमेश्वरले एउटा जिम्मेवारी आदम र हव्वालाई दिनुभएको थियो। त्यो चाहिँ फाइदाको निम्ति थियो। त्यो चाहिँ मानिस जातिको सामाजिक जीवन, आत्मिक जीवन, मानसिक जीवन, सबै जीवन चाहिँ के भयो त? के भएर जाओस्? विकसित हुँदै जाओस्। त्यो उद्देश्यको साथ परमेश्वरले त्यो काम चाहिँ के दिनुभएको थियो? जिम्मेवारी दिनुभएको थियो, अथवा त्यो उद्देश्यको साथ त्यो हाम्रै फाइदाको निम्ति परमेश्वरले दिनुभएको थियो। तर जब पापको प्रवेश भयो, अब श्रम चाहिँ के गरियो त? श्रमलाई चाहिँ मान्छेले एकदमै तुच्छ तरिकाले हेऱ्यो, कठिन तरिकाले हेऱ्यो, दुःखको कुरा हेऱ्यो। तर हामी उत्पत्ति 3:17-19 हेर्नेछौँ, जहाँ यसरी लेखिएको छ। उत्पत्ति 3:17-19 यसरी लेखेको छ। आउनुहोस् हामी यसलाई पढ्नेछौँ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। 18मा त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। 19मा माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यहाँनिर हेर्नु त आदमलाई परमेश्वरले कस्तो एउटा दुःखदायी कुरा सुनाउनु भयो। तैँले माटोसँग सङ्घर्ष गर्नुपर्ने। अब एउटा मानिसको निम्ति, एउटा पुरुषको निम्ति सङ्घर्ष गर्नु चाहिँ आफूलाई मार्ने मुख्य क्षेत्र हामी यहाँ पाउँछौँ पढ्दा। तैँले दुःखसँग के भनेको छ? जीवनभर दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। मान्छेले आफ्नो जीविका पार्जन गर्नको निम्ति कति धेरै सङ्घर्ष गरिरहेको छ हेर्नु त संसारमा। विशेष गरी छोरा मान्छे घरको जिम्मेवारी छ, सम्पूर्ण बोझ उसको टाउको माथि हुन्छ। त्यो सबै बोझसँग जुझ्नको निम्ति छोरा मान्छेलाई परमेश्वरले स्पेसल अर्डर दिनुभएको छ, तैँले दुःखसँग त्यसको फल खानेछस्, सङ्घर्ष गर्नेछस् भनेर यहाँनिर भनेको छ। अब छोरा मान्छेको निम्ति अब के छ त? यहाँ चाहिँ तपाईँ र हामी सबैभन्दा बढी मर्नुपर्नेछ। यहाँ दुःख हुन्छ, सङ्घर्षहरू हुन्छ। येशू ख्रीष्टको अनुग्रह प्राप्त गर्दै हामी हरेक ठाउँमा परिश्रमी जीवन जिउनु पर्नेछ। त्यहाँ चाहिँ धेरै किसिमको चुनौतीहरू आउँछ। त्यसमा तपाईँ र हामीलाई विशेष यहाँ परमेश्वर आफैले भनिराख्नु भएको छ कि अब जीवन धान्नको निम्ति तपाईँ र हामीले सङ्घर्ष गर्नुपर्नेछ, दुःख गर्नुपर्नेछ। यो संसारमा कस्तो दुःख, कस्तो सङ्घर्षपूर्ण जीवन छ, कति सङ्घर्ष गर्नुपर्ने भन्ने धेरै मानिसको गुनासो छ। तर यो सङ्घर्षमै परमेश्वरले तपाईँ र हामीलाई राख्नुभयो। यो सङ्घर्षमा नै तपाईँ र हामीले आफूले आफूलाई मार्नुपर्नेछ। म हुँ भन्ने कुरा नै यो सङ्घर्षमा हामीले मार्नुपर्नेछ येशू ख्रीष्टको अनुग्रहद्वारा। आज काम मान्छेलाई धेरै बोझिलो भएको छ, तर पापको प्रवेशभन्दा पहिला अदनको बगैँचामा परमेश्वरले दिनुभएको जिम्मा, दिनुभएको काम चाहिँ त्यस्तो झ्याउलाग्दो थिएन, बोरिङ थिएन, एकदमै आनन्दको विषय थियो। काम गर्ने चाहिँ, त्यो श्रम गर्नु चाहिँ आनन्दको विषय थियो। तर आज त्यस्तो छैन। आज के छ, मानिसहरूलाई श्रम गर्न गाह्रो लाग्छ, होइन? तर आज पनि हामीले श्रम गर्ने हो भने आज पनि हामीलाई आशिष छ। आज पनि धेरै आशिष हामी त्योबाट प्राप्त गर्न सक्छौँ। तर आज श्रमलाई तुच्छ नजरले हेरिन्छ, तर यस्तो दृष्टिकोणले हेरोस् भन्ने परमेश्वरको चाहना थिएन। त्यही भएर अनाज्ञाकारिताको कारणले सुन्दर घरबाट निकालिसकेपछि अब मानिसले आफ्नो दैनिक रोटी प्राप्त गर्न माटोसँग सङ्घर्ष गर्नुपर्ने भयो। आज जो जो कृषक हुनुहुन्छ, हेर्नु, झारहरू यति धेरै पलाउँछ, ती धेरै केही गर्नु पर्दैन, झारहरू त मल हालेको, त्यो युरिया हालेको भन्दा बढी पलाउँछ। अनि तपाईँले सोच्नुहोला, यो मैले उखाल्नुपर्छ, मलाई झ्याउ छ यो काम, कति गाह्रो छ। तर परमेश्वरले त्यो भन्नुभएको छ, किनभने माटोसँग सङ्घर्ष गर्नुपर्नेछ भन्ने कुरा छ। नराम्रो कुराको प्रभाव यहाँ पर्यो, अनि त्यसलाई हामीले उखाल्छौँ, त्यहाँ रोप्छौँ, हामीले सङ्घर्ष गर्छौँ, त्यहाँबाट उत्पादन भएको कुरा हामी खान्छौँ, हो। त्यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्नेछ। यसमा तपाईँ र हाम्रो म भन्ने सिद्धान्त मार्नको निम्ति परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो क्षेत्र हो। त्यही भएको कारणले गर्दा आदमलाई उहाँले भन्नुभयो, अनि जुन आदमलाई भन्नुभएको छ त्यो आज प्रत्येक पुरुषलाई परमेश्वर भन्दै हुनुहुन्छ कि तैँले दुःखसँग आफ्नो सङ्घर्ष गर्नुपर्नेछ, दुःखसँग तैँले त्यसको। म फेरि पढ्न चाहन्छु, भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभर दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडेहरू उमार्नेछ, तैँले खेतको सागपात खानेछस्। अनि 19मा, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। त्यही भएर अब कसैले तपाईँ र हामीलाई यो जीवन किन सङ्घर्षपूर्ण छ भनेर कसैले सोध्यो भने हामीसँग यसको जवाब छ। यो जीवन सङ्घर्ष हो। यही सङ्घर्षमा तपाईँ र हामीले हाम्रो म भन्ने सिद्धान्तलाई मार्नुपर्नेछ। यसमा डिफिकल्टिजहरू छ। सबैले खेत खन्ने काम मात्रै गर्दैन, हरेक विधाको, हरेक ओदाको हरेक कामहरू छ। त्यो सबै काममा के छ? सङ्घर्ष छ। त्यो सङ्घर्षमा नै आज पुरुषहरूले आफ्नो म भन्ने सिद्धान्तलाई मार्नुपर्नेछ। अब म दिदीबहिनीको कुरा गर्न चाहन्छु। स्त्रीले आफूलाई कहाँ मार्नुपर्छ, अथवा म भन्ने सिद्धान्त स्त्रीलाई मार्नुपर्ने परमेश्वरले कहाँ दिनुभयो? यो हरेक दिदीबहिनीले बुझ्नै पर्छ। यदि यो बुझेन भने दिदीबहिनीहरूले आफूलाई मार्ने क्षेत्र नै थाहा पाउनुहुन्न। कहाँ चाहिँ मैले आफूलाई परमेश्वरमा समर्पण गर्दै यो म भन्ने सिद्धान्त मैले मार्नुपर्छ भन्ने हरेक स्त्री दिदीबहिनीहरूले थाहा पाउनै पर्छ। आउनुहोस्, हामी उत्पत्ति 3 जानेछौँ। उत्पत्ति 3:16 जानेछौँ। यहाँ यसरी लेखिएको छ, 3:16 स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। यो पहिलो दुखित खबर, पीडादायी प्रसव वेदना, पीडादायी दुःख हुन्छ। उहिलेको बुढापाका आन्टीहरूले भन्नुहुन्थ्यो, ब्याएको गाईलाई मात्रै थाहा हुन्छ अरे व्यथा कस्तो हुन्छ भनेर, अरूलाई थाहा नै हुँदैन भनेर भन्ने गर्थ्यो। अब यो चाहिँ दुःखदायी कुरा हो, प्रसव वेदनाको पीडा। त्यसपछि के छ? दुःखसँग तैँले बालक जन्माउनेछस् अनि तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। हेर्नुहोस्, हरेक दिदी बहिनीलाई यो आज्ञा हो कि हरेक स्त्री छोरा मान्छेको अधीनमा बस्नै पर्छ। यो अधीनमा बस्ने कार्य गाह्रो काम हो। कसैलाई पनि अरूको अधीनमा बस्नु मनपर्छ? कदापि पनि मन पर्दैन। मान्छे त स्वतन्त्र हुन खोज्छ। आज धेरै ठाउँहरूमा स्वतन्त्रताको झन्डाहरू, प्ले कार्डहरू बोकेर सारा संसारमा विरोध भइरहेको छ। तर स्त्री दिदीबहिनीहरूलाई अथवा स्त्रीलाई, हब्बालाई परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। हरेक स्त्री छोरा मान्छेको अधीनमा बस्नै पर्छ। यहाँ यो क्षेत्र हो छोरी मान्छेले आफूलाई म भन्ने सिद्धान्तलाई मार्ने क्षेत्र। यो डिफिकल्ट छ, गाह्रो छ। यो चाहिँ परमेश्वरमा समर्पण गर्दै हरेक युगका छोरी चेलीहरू, स्त्रीहरू आफूले आफूलाई मार्नुपर्छ। यो चाहिँ क्षेत्र हो। किनभने अरू पतिको अधीनमा बस्नु स्त्रीहरूको निम्ति आफैमा मर्ने मुख्य क्षेत्र हो। किनभने हामीलाई कसैलाई पनि हामी कसैको अधीनमा बस्न मन पर्दैन। तर बाइबलले हामीलाई के भनेको छ भने, आउनुहोस् हामी एफिसीको पुस्तकमा जानेछौँ। एफिसी 5:22 हामी जानेछौँ। 22मा पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। 24मा जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। हेर्नु त, पावलले एफिसीको पुस्तकमा पति पत्नी सम्बन्धी अर्थी भनेर चाहिँ यहाँ चाहिँ के गर्छ, ख्रीष्ट र मण्डलीसँगको सम्बन्धलाई तुलना गर्नुभएको छ। हरेक स्त्री पतिको अधीनमा बस्नै पर्छ। यो परमेश्वरको डिजाइन हो। यदि कसैले म बस्दिनँ भनेर भन्छ भने बाइबलले चाहिँ हामीलाई त्यो छुट दिएको छैन। अनि किन चाहिँ अधीनमा बस्ने त? अधीनमा बस्ने काम के हो त भनेर हामी 1 कोरिन्थी 11मा गयौँ भने पनि त्यहाँ हामी पढ्न पाउँछौँ। पहिलो कोरिन्थी 11:3 पावलले यहाँ यसरी भन्नुहुन्छ, किन बस्ने त, हैन? यहाँ लेखिएको छ, तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर अथवा पुरुषको, किङ जेम्समा हेऱ्यौँ भने हामीले पुरुषको भनेर पढ्न पाउँछौँ, तर यहाँ चाहिँ मानिसको भनेको छ कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। हेर्नु त, कसरी एउटा लेभल मिलाएर यहाँनिर पावलले भन्दै हुनुहुन्छ, ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ, पिता हुनुहुन्छ, अनि पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ, अनि पत्नीको शिर चाहिँ पुरुष हो भनेर भनेको छ। हेर्नुहोस् त, यदि कसैले यो नियम मलाई मान्दिनँ भनेर भन्छ भने, मैले अघि नै भने, परमेश्वरको वचनले हामीलाई छुट दिएको छैन। छोरीचेलीहरूलाई अथवा स्त्रीहरूलाई बाइबलमा धेरै ठाउँमा चेतावनी दिनुभएको छ। किन चेतावनी दिनुभयो होला? यो संसारमा पाप कसको कारणले प्रवेश भयो, यो सोच्नु पर्यो नि। शैतानले कसलाई पहिला हतियार बनायो? किनभने उसँग दुईटा चोइस थियो, आदम र हब्बा नै थियो। तर उसको मिटिङ मैले यहाँसम्म पढेँ, त्यो छल्ने कार्यमा शैतानले उसको दूतहरूमाथि विश्वास गरेको छैन। म आफै जान्छु भनेको छ, म आफै जान्छु। त्यो पनि उसले हेऱ्यो, आदमकोमा जाउँ कि हब्बाकोमा जाउँ, अनि उसले हब्बालाई चाहिँ के गर्यो त? पहिला प्रयोगमा ल्यायो। हो, हब्बा आदम पनि पापमा फस्यो। आदम कोद्वारा पापमा फस्यो? हब्बाद्वारा। तर हब्बा प्रलोभनमा परेको, पहिला शैतानसँग वार्तालाप गर्ने हब्बा हो। त्यसपछि परमेश्वरले के गर्नुभयो? त्यहाँ क्याटेगराइज छुट्याइदिनु भयो, त्यहाँ वर्गीकरण परमेश्वरले गर्नुभयो। यो वर्गीकरण परमेश्वरको योजना अनुसार छ। यदि यो योजनामा दिदीबहिनीहरू, स्त्रीहरू, तपाईँहरू हामी आउँदैनौँ भनेर भन्छौँ भने, अथवा जति अनलाइनमा हुनुहुन्छ तपाईँहरू जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू निराश नहुनुहोस्, किन परमेश्वरले हामीलाई यस्तो सिद्धान्तमा राख्नुभयो भनेर। यो सबै हामी सबैको भलाइको निम्ति नै परमेश्वरले गर्नुभएको छ। यसैमा बोलावट भएको होस् हरेक स्त्रीहरूलाई, कृपया आफ्नो श्रीमान जस्तो सुकै अनपढ भए पनि, नपढेको भए तापनि, त्यो स्त्री चाहिँ पढेको होला, शिक्षित हुनुहुन्छ होला, तर तपाईँ आफ्नो पतिको अधीनमा बस्नै पर्छ। तपाईँले आफूले आफूलाई मार्ने यो मको सिद्धान्त, यही ग्राउन्डमा, यही सिद्धान्तमा तपाईँले आफूले आफूलाई मार्नै पर्छ। यो परमेश्वरको आफूलाई मार्नुपर्ने क्षेत्र परमेश्वरले तोकिदिनु भएको छ। यो क्षेत्रमा तपाईँले हामीले आफूले आफूलाई राखौँ अनि हामी गहिरो तरिकाले यसको अध्ययन गरौँ। तर धेरै महिला दिदीबहिनीहरू पतिको अधीनमा बस्दा आफ्नो अधिकार र व्यक्तित्व गुम्छ भन्ने सोचाइबाट माथि उठ्नुपर्नेछ। अधिकार, व्यक्तित्व, सम्मान गुम्ने होइन। पतिको अधीनमा बस्दा अधिकार, व्यक्तित्व, सम्मान गुम्ने होइन, तर परिवारमा इज्जत, सम्मान, दया, माया, प्रेम, सद्भावले घरको वातावरण बाँधिएको देखिन्छ यो नियममा चल्यो भने। अनि योबाट परमेश्वर महिमित हुनुहुन्छ। तर धेरै छोरी चेलीहरूलाई अथवा स्त्रीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो नियममा बस्दा मेरो व्यक्तित्व नष्ट हुन्छ, मेरो अधिकारको हनन हुन्छ भन्ने सोचाइबाट कृपया हामी सबैजना उठ्नुपर्नेछ। यहाँ धेरै मैले अरू अरू विषय पनि ल्याउनु पर्ने थियो, तर म धेरै कभर गर्न सक्दिनँ। मैले पढ्दै जाँदाखेरि के पाएको थिएँ भने, तर अधीनमा त बस्ने दिदीबहिनीहरू, तर कस्तो पतिको अधीनमा बस्ने भनेर पनि लेखेको छ। जुन पाए त्यही पतिको अधीनमा बस्नको निम्ति परमेश्वरले बोलाउनु भएको छैन, तर जसले प्रभु येशू ख्रीष्टलाई शिर मानेको छ त्यो पतिको अधीनमा बस्नै पर्छ। त्यसमा नै दिदीबहिनीहरूले आफूले आफूलाई मार्नुपर्छ। किनभने जसले परमेश्वरको भय मान्छ उसले आफ्नो स्त्रीलाई दासको जस्तो व्यवहार गर्दैन, नोकरको जस्तो व्यवहार गर्दैन, सम्मान गर्छ, माया गर्छ, दया गर्छ, आफ्नो प्रेम देखाउँछ, उसलाई हरेक काममा सघाउँछ। अनि हैन, यो संसारमा सबैभन्दा एउटा स्त्रीलाई, एउटा विवाह भएको स्त्रीलाई माया गर्ने भने कसले बढी, सबैभन्दा बढी माया गर्छ? श्रीमानले। अनि यो संसारमा श्रीमानलाई कसैले बढी सम्मान गर्छ भने त्यो उसको श्रीमती हो। श्रीमतीले परमेश्वरबाट, श्रीमानले श्रीमतीबाट माया चाहेकी छिन्, अनि श्रीमानले श्रीमतीबाट सम्मान चाहेका छन्। त्यो चाहिँ परमेश्वरको इच्छा हो। आफ्नो पत्नीलाई माया गर। यो धेरै उयोहरू छ, म त्यतातिर जाँदिनँ। तर स्त्री र पुरुषले आफूलाई मार्ने क्षेत्र हामीले चुन्नुपर्छ, जान्नुपर्छ। अनि यो कुरामा हामी परमेश्वरद्वारा अगुवाई पाउँदै हामी अगाडि बढ्छौँ भने हाम्रो स्वार्थमय जीवन के भन्दा येशू ख्रीष्टमा विश्वास गर्दै उहाँमा समर्पण गर्दै हिँड्दै जाँदा यी सबै नियममा जब हामी चल्छौँ अनि हाम्रो स्वार्थमय जीवनहरू के हुन्छ त? अब प्रेमतर्फ ढल्किँदै के हुन्छ? हाम्रो परिवारहरू परमेश्वर के हुनुहुन्छ? प्रचारिनुहुन्छ। एउटा घरको प्रभाव संसारभरि सारा कम्युनिटीभरि फैलिन्छ। तर घरको प्रभावमा यो स्त्री पतिको अधीनमा बसेको छैन भने अगाडि राम्रो भन्ला, कति राम्रो भन्ला, तर पछाडि भन्दैन, समाजमा भन्दैन।
हाम्रो नेपाली समाजले दिएको छ, नेपाली समाज मात्रै नभनौँ, धेरै समाजहरूमा स्त्रीहरूलाई बढी प्राथमिकता दिने समाज पनि छ। खै त्यो संस्कारहरूले के के भन्छ त्यो हामीले त्यसको वास्ता गर्नु हुँदैन। तर बाइबलले के भन्छ, परमेश्वर वचनले के भन्छ, त्यो चाहिँ हाम्रो चाहिँ के हुनु पर्यो, लक्ष्य हुनुपर्छ, त्यसमा चाहिँ निर्धारित हुनुपर्छ। किनभने पुरुष चाहिँ हस्बेन्ड एन्ड हाउस ब्यान्ड भनेर भनेको छ। हाउस ब्यान्ड भनेको घरलाई बाँधेर राख्ने। त्यही भएर पुरुष घरको पुजारी हो, उसको नै निर्णय हुनुपर्छ घरमा, उसको निर्णय नै फाइनल निर्णय हो। तर यो भनिरहँदा के मैले अघि नै भने कि स्त्रीहरूको मर्यादा तल जाने हो र? होइन, कदापि पनि होइन। कति राम्रो, कति राम्रो श्रीमानलाई सहयोग गरेको, प्रेज the lord भन्ने छ धेरै मानिसहरूले। मैले केही जतिखेर हिलारी क्लिन्टन अमेरिकामा राष्ट्रपतिमा होइन आफ्नो नाम दिनुभएको थियो, अनि यति हल्ला थियो क्या, यो मेरो आफ्नो विचार मात्रै हो, यो यस्तै हुनुपर्छ भन्ने होइन, यसमा तपाईँले मलाई गलत नबुझ्नु होला। हिलारी क्लिन्टनले इलेक्सन जित्छ भन्ने विश्वभरि के भयो त, एकदम समाचार आयो, तर हिलारी क्लिन्टनले जित्नु भएन। अनि यदि उहाँले जित्नु भएको भए महिला संसारको सबैभन्दा शक्तिशाली देशको प्रथम नेतृत्व गर्ने पहिलो महिला हिलारी क्लिन्टन हुनुहुन्थ्यो। अनि यो भनिरहँदाखेरि मेरो मनमा एउटा ख्याल आएको थियो, उहाँले दिउँसोभरि व्हाइट हाउसमा बसे पनि बेलुका गएर बिल क्लिन्टनको लागि चाहिँ खाना पकाउनै हुन्छ होला भनेर मेरो मनमा आएको थियो क्या। ऊ राष्ट्रपति भए पनि उसले घरमा गएर I am a president of US भन्न मिल्दैन। यदि उसले परमेश्वरको नियम मानेको भए, यस मैले तपाईँलाई खाना खुवाउनु यो मेरो खुसीको कुरा हो भनेर चाहिँ खुवाउँथ्यो होला भन्ने मेरो सोच आएको थियो। यो यस्तो नहुन पनि सक्छ, तर मेरो मनमा आएको ख्याल तपाईँलाई भने त्यति ठुलो पदमा भए तापनि श्रीमानको अन्डरमा बस्नु उसको निम्ति खुसीको कुरा हो। अनि केही समय अगाडि मैले एउटा गाउँमा गएको थिएँ। गाउँमा जाँदाखेरि त म घरको छेउमा बसेर कुखुराको समूह हेरिरहेको थिएँ क्या। अनि त्यो कुखुराको समूहमा चाहिँ भाले अलिक सानो थियो, पोथी ठुलो थियो। अनि त्यो पोथीले भालेलाई यति ठुङ्ग्यो, यति खेदायो क्या। अनि भाले मानिरहेको थिएन। अनि त्यसको आधी घन्टापछि जुध्यो क्या। मैले यहाँनिर तपाईँलाई गलत अर्थ तपाईँले नबुझ्नु होला, मैले जुध्नु भनिरहेको छुइनँ, मैले केही कुरा बुझेको कुरा मैले तपाईँलाई भनिरहेको छु। जुध्यो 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 आधी घन्टापछि अनि त्यो पोथी थचक्कै बस्यो। भनेको मैले सरेन्डर गरेँ, मैले हारेँ। अनि मैले सोचेँ कि सृष्टिबाट मैले सिक्नै पर्छ कि परमेश्वरले मेललाई मुख्य लिडरको निम्ति बनाउनु भएको हो भनेर मैले बुझेँ। किनभने परमेश्वरले वरिपरिबाट भएको कुराबाट सिक भनेर परमेश्वरले भन्नुभएको छ। उदाहरण, प्रकृतिको उदाहरण धेरै दिनुभएको छ परमेश्वरले। अनि मैले देखेँ कि योबाट मैले सिक्नै पर्छ। तर यसको अर्थ छोरी मान्छेलाई दबाउनु भने मैले भनिरहेको छुइनँ। त्यही भएर मैले एडभेन्टिस्ट होम पेज नम्बर 115 को 2बाट मैले केही कुरा यहाँ सारेको छु, म त्यो तपाईँलाई पढेर सुनाउँछु अनि आजको वचन म अन्त गर्नेछु। अदनको बगैँचाको घरमा हब्बा आफ्नो श्रीमानको साथमा उभिन पाउँदा सिद्ध रूपमा खुसी थिइन्। तर आधुनिक युगका चञ्चल मन भएका हब्बाहरू जस्तै उनलाई परमेश्वरले निर्धारण गर्नुभएको पदमा अथवा निर्धारण गर्नुभएको भन्दा उच्च पार्ने आशा दिलाएर शैतानको बहकाउमा उनी परेको थिइन्। आफू आफ्नो स्तरभन्दा उच्च स्तर वा भगवानको स्तरमा पुग्ने प्रलोभनमा फस्दा उनी पतित भएर तल्लो स्तरमा पुगिन्। अहिले पनि परमेश्वरको योजना अनुसार नचल्ने सबै स्त्रीहरू यदि आफ्नो काम हँसिलो भएर सम्पन्न गरेन भने उनी तल्लो स्तरमा नै जाकिरहनेछन् भनेर दिदीले उनीहरूले भन्नुहुन्छ। कति गहिरो कुरा यहाँनिर मैले पढ्दा पाएँ अनि मैले पढ्दा पाएको कुरा मैले तपाईँलाई राखेँ कि हब्बा चाहिँ आफूलाई नराख्नु भएको अथवा परमेश्वरको योजनाभन्दा ऊ माथि उठ्ने उसको चाहना भयो।
तर उसलाई परमेश्वरले श्रीमानसँगै बस्नको निम्ति आदेश दिनुभएको थियो। त्यही भएको कारणले गर्दा यो माथि उठ्ने यो प्रलोभनमा को शिकार चाहिँ हब्बा भएको थियो। आज स्त्री दिदीबहिनीहरू यस्तै यो हब्बाको पाइलामा नै चल्छन् भने यहाँनिर कस्तो दुःख लाग्दो कुरा सुनेको छ भने तिनीहरू तल्लो स्तरमा नै जाकिरहनेछन् अरे। तर होइन, तर परमेश्वरको योजना अनुसार चल्ने हो भने परमेश्वरले मानिसहरू अथवा स्त्री दिदीबहिनीहरूबाट धेरै ठुलो काम गरिराख्नु भएको छ, धेरै ठुलो हुन्छ। यी वचनहरूद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, ह्याप्पी साबत।